उहाँहरूले मान्नु भएन भने निर्मम तरिकाले हामी डोजर लाउने काम अझ सुरु गर्छौँ। केही दिनमा नै हामी योजनाबद्ध तरिकाले त्यो कवाडीहरू हटाउने तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ।
दर्शकवृन्द, माघ 27 गते बिहान करिब 11 बजे महानगर प्रहरीको टोली टेकुमा कवाडी सङ्कलन केन्द्र हटाउन पुग्छ। त्यति नै बेला नगर प्रहरी र कवाडी व्यवसायीको हानाहान हुन्छ। दुवै पक्षका करिब 5 जना घाइते हुन्छन् अनि यो विषयले सिधै संसदमा प्रवेश पाउँछ।
म बालेनलाई च्यालेन्ज गर्छु, हिम्मत छ भने संसद भवन भत्काएर देखाऊ, हिम्मत छ भने सिंहदरबार भत्काएर देखाऊ, हिम्मत छ भने रामशाह पथको सर्वोच्च अदालत भत्काएर देखाऊ, हिम्मत छ भने बालुवाटार र शीतल निवासको राष्ट्रपति भत्काऊ। यो नाजीवादको शैली काठमाडौँको मेयरको चल्दैन।
र आज 11 बजे टेकुको कवाडमा काम गर्ने मजदुरहरूमाथि साङ्घातिक हमला भएको छ। कथित महानगरका प्रहरी भन्नेहरूको जथाले घाइते बनाएका छन्, गम्भीर घाइते भएको छ। अदालतको आदेश विपरीत जसरी महानगरपालिका, काठमाडौँ महानगरपालिकाले गुन्डागर्दी प्रस्तुत गरिरहेको छ, के सरकार कानुन बहालीको लागि के सक्षम होइन?
त्यसैको प्रत्युत्तर दिए जसरी महानगर प्रहरी यसो भन्छ।
सम्मानित अदालत छ, अदालतबाट आएको आदेश निर्देश र जुन स्थितिहरू छ त्यसलाई सम्मानै गर्छौँ र अधिकांश नै त्यो खारेज भएको अवस्था छ। जनतालाई भ्रम सिर्जना गरेर महानगर प्रहरीले अदालतको आदेश मानेन भन्ने कुरा यो भ्रम हो। यो कुनै पनि हातमा हामी गर्दैनौँ, गर्न दिने छैन, गर्ने छैनौँ। हामीले बस्नलाई कसैलाई रोकेका छैनौँ, मात्र हामीले खुल्ला ठाउँमा कवाडी व्यवसाय सङ्कलन गर्नुहोस्, व्यवसाय गर्नुहोस् भनेका छौँ। हामीले आवासीय क्षेत्रमा भनेका छौँ। एडभोकेसी गर्ने मान्छे आफ्नो घर अगाडि लगाइराख्नु भयो हुन्छ कि?
दर्शकवृन्द, कवाडी व्यवसायीले पत्रकार सम्मेलन गरेरै कवाडी व्यवसाय हटाउन नगर प्रहरी आएको खण्डमा प्रतिकार गर्न कडा निर्देशन दिएको यो भिडियो पनि हेर्नुहोस्।
कबाड व्यवसायिक साथीहरूलाई पनि म यहाँबाट भन्न चाहन्छु कि आयो भने परि आयो भने तपाईँहरू रोड बोतलले बारम्बार हान्नु भनेका छौँ। तपाईँहरू यदि सक्नुहुन्न भने हामीलाई जानकारी दिनु, एनी टाइम हामी तपाईँहरूको लागि मर्न र मार्न तयार आइपुग्छौँ भन्ने यहाँबाट घोषणा गर्छु सञ्जय शाह।
दर्शकवृन्द, अब भन्नुहोस्, कुनै पनि हालतमा महानगरभित्र कवाडी व्यवसाय हटाउने धुनमा महानगर अघि बढ्ने र कवाडी व्यवसायी कुनै पनि हालतमा पछि नहट्ने अहिलेको यो अवस्थामा के हुन्छ?
जति नै कवाडी व्यवसाय बसेका छन् त्यो सबै मापदण्ड विपरीतका अस्थायी र धराप भएका चाहिँ संरचना छन्।
महानगरका यी दुई चार सय जना सेनामेन आयो भने जहाँको उही प्रतिकार गर्नको लागि यो सञ्जय शाहले आजदेखि सुरक्षा घोषणा गर्छौँ।
स्थानीय जनताको गुनासोको आधारमा ऐन बनेर आइसकेपछि ऐनको सम्मान गर्नुपर्छ पर्दैन?
हुन त महानगरपालिकाले विभिन्न समयमा कवाडी व्यवसाय महानगरभित्रबाट हटाउन निर्देशन दिएको थियो, तर कवाडी व्यवसायी सहजै नहट्ने देखेपछि आवासीय क्षेत्रभित्र कवाडी सङ्कलन केन्द्र राख्न नपाइने गरी नियम बनायो र अहिले त्यसलाई कार्यान्वयन गर्न लागि परेको छ। यस्तो अवस्था देख्दा महानगर नेतृत्व यो विषयलाई समयमै सहजीकरण नगरी धमाधम कवाडी सङ्कलन केन्द्रमा डोजर लिएर जाने हो भने जे पनि हुन सक्ने अवस्था देखिन्छ।
महानगरभित्र बस्दाखेरि स्थानीय सरकारले गरेको निर्णय मान्नुपर्छ। हामीले बस्नलाई कसैलाई रोकेका छैनौँ, मात्र हामीले खुल्ला ठाउँमा कवाडी व्यवसाय सङ्कलन गर्नुहोस्, व्यवसाय गर्नुहोस् भनेका छौँ। हामीले आवासीय क्षेत्रमा भनेका छौँ। एडभोकेसी गर्ने मान्छे आफ्नो घर अगाडि लगाइराख्नु भयो हुन्छ कि? कसले के भन्छन् हामीलाई मतलब भएन। स्थानीय सरकारले महानगरले दिएको म्यान्डेट जिम्मेवारी हामी पुरा गर्दैछौँ र हाम्रो प्रहरी जाँदाखेरि सिसाको बोतलले हानिएको अवस्था छ। त्यो त त्यो स्थानीय बासिन्दाले देख्नु भएको छ नि त। उहाँहरूले मान्नु भएन भने निर्मम तरिकाले हामीले डोजर लाउने काम अझ सुरु गर्छौँ।
एकातर्फ महानगरले बनाएको आवासीय क्षेत्रभित्र कवाड व्यवसाय राख्न नपाइने नियम कसै गरी पनि कार्यान्वयन गर्न अहिले नगर प्रहरी खटिरहेको छ। महानगर कुनै पनि हालतमा महानगरका आवास क्षेत्रभित्रबाट कवाडी सङ्कलन केन्द्र हटाएर काठमाडौँलाई स्वच्छ सफा बनाउने मुडमा छ भने अर्कोतर्फ कवाडी व्यवसायीहरूले पनि कवाड व्यवसायबाट राम्रै आम्दानी गरिरहेका छन्, जसमा धेरैको जीवन निर्वाह भइरहेको छ। त्यसैले कवाडी हटाउन पछिल्लो समय महानगर प्रहरी कवाडी सङ्कलन केन्द्रमा पुग्दा कतिपय स्थानमा दोहोरो हानाहान भइरहेको छ। कवाडी हटाउन जाने नगर प्रहरीलाई खेद्ने दाउमा तयारी अवस्थामा कवाडी सञ्चालकहरू रहेको देखिन्छ भने महानगर प्रहरी जसरी पनि कवाडी सङ्कलन केन्द्रमा डोजर चलाउने हिसाबले पुगेको हुन्छ। यो विषयलाई दुवै पक्षले सावधानीपूर्ण हिसाबले समाधान गर्नुपर्ने देखिन्छ।
कवाडीको विषयमा चाहिँ स्थानीय जनताको व्यापक जनगुनासो छ। तपाईँहरूले स्थानीय जनतामा गएर सोध्नुहोस् कि स्थानीय कवाडी बस्ती एरियामा गएर बुझ्नु होला, रिपोर्टिङ त्यो पनि गर्नु होला। के भन्नुभएको छ, हामीले भनेको कुरा कति सत्य छ छैन भन्ने कुरा चाहिँ स्थानीय तहमा गएर, स्थानीय स्थानमा गएर, तपाईँले स्थानीय टोलमा गएर, छरछिमेकमा गएर तपाईँले बुझ्नु होला।
वातावरण एकदम धुलमिलिने काम भयो यो कबाडीको कारणले। त्यसैले यो हटाउनु पर्यो भनेर 200-300 मान्छेको सिग्नेचर क्याम्पिङ गरेर दिएको त लगभग एक वर्ष भइसक्यो। अनि यिनी मुद्दामा गए यी कबाडीवाला, अहिले मुद्दा पनि फैसला भएर यिनको चाहिँ यहाँ दर्ता गर्नु नपर्ने, यिनले यहाँ चलाउन नपाउने भनेर फैसला भएपछि अनि फैसलासहित हामी अहिले यिनको यो कबाडी हटाउन आएको।
तर यो जे गरेको यो भयो ठिक, यो हटाएको चाहिँ ठिक छ यसलाई।
विभिन्न किसिमका अस्थायी मापदण्ड विपरीतका टहराहरू निर्माण गरी कवाडी व्यवसाय सञ्चालन गरिरहेको सन्दर्भमा हामीले सम्झाउँदा पनि नमानेको कारणले गर्दाखेरि विगत एक वर्षदेखि हामीले यो प्रयत्न गरिरहेको अवस्थामा पनि उहाँहरूले अटेर गरेको र हामीले हटाउन जाँदाखेरि उहाँहरू ग्रुपिजम गर्ने, जबरजस्ती गर्ने र विभिन्न किसिमका चाहिँ हात हतियार लिएर, सिसाका बोतल लिएर हाम्रो महानगर प्रहरीमाथि आक्रमण गरेको र त्यो आक्रमण गरेको विषयलाई लिएर जुन सत्य कुरा हो त्यसलाई बङ्ग्याएर विभिन्न किसिमका चाहिँ टिका टिप्पणी भएको सन्दर्भमा चाहिँ हामीले हाम्रो महानगर प्रहरीको धारणा के हो र गर्न खोजेको कुरा के हो त्यो कुरा स्पष्ट गर्न चाहन्छौँ। आवासीय क्षेत्रको चाहिँ सबै कवाडीहरू हटाउने सिलसिलामा चाहिँ हाम्रो प्रहरी जाँदाखेरि हाम्रो प्रहरीमाथि नै चाहिँ ढुङ्गामुढा गर्ने लगायतका सिसाको बोतलले हानेर हाम्रो प्रहरी विभिन्न पटक पटक समयमा चाहिँ घाइते भएको अवस्था छ। र हामी के चाहन्छौँ भनेदेखि सम्पूर्ण स्थानीय जनगुनासोको आधारमा महानगरवासीलाई के सुसूचित गर्न चाहन्छौँ भने उहाँहरूकै चाहिँ चाहना र गुनासोको आधारमा हामीले हटाउन लागेको, कतिपय हटिसकेको अवस्था र कतिपय चाहिँ अटेरी गरिरहेको अवस्थामा उहाँ बसिरहनु भएको छ। विभिन्न फोरममा जुन भ्रम सिर्जना भएको छ त्यसप्रति चाहिँ महानगर प्रहरी दुःख व्यक्त गर्न चाहन्छ। वैशाखको हुरीले विभिन्न त्यो टहराहरू चाहिँ भत्केर चाहिँ उडाएर विभिन्न बस्तीमा चाहिँ जोखिम भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यो सम्पूर्ण रूपले हटाउनलाई यहाँहरूको मिडिया मार्फत म अध्ययन चाहिँ अनुरोध गर्न चाहन्छु। यदि उहाँहरूले मान्नु भएन भने निर्मम तरिकाले हामीले डोजर लाउने काम अझ सुरु गर्छौँ। उहाँहरूले आफ्नो ओपन ठाउँमा, खुल्ला ठाउँमा लगेर सार्नलाई अनुरोध गर्न चाहन्छौँ। केही दिनमा नै हामी योजनाबद्ध तरिकाले त्यो कवाडीहरू हटाउने कुरामा चाहिँ हामी लाग्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। सम्मानित अदालत छ, अदालतबाट आएको आदेश निर्देश र जुन स्थितिहरू छ त्यसलाई सम्मानै गर्छौँ र अधिकांश नै त्यो खारेज भएको अवस्था छ। जनतालाई भ्रम सिर्जना गरेर महानगर प्रहरीले अदालतको आदेश मानेन भन्ने कुरा यो भ्रम हो। यो कुनै पनि हातमा हामी गर्दैनौँ, गर्न दिने छैन, गर्ने छैनौँ हामी। जग्गा झन् त्यहाँ बस्नुहुन्न। उहाँले आफ्नो जग्गा, सानो टुक्रा जग्गा जति छ त्यो जग्गा चाहिँ भाडामा दिनुभएको छ, उहाँ त्यहाँ बस्नुहुन्न। त त्यो जोखिम त स्थानीय बासिन्दाहरूलाई भएको छ नि त।
मान्छेहरू उर्लिरहेको
तपाईँले आएर हाम्रो कल सेन्टरमा भएको गुनासोहरू गएर हेर्न सक्नुहुन्छ, कति गुनासो छन्।
त्यो सार्वजनिक गर्नुहोस् न सर, पत्रकार सम्मेलनमा राख्नुहोस् न, त्यो अडियोहरू सार्वजनिक गर्नुहोस् न, म्यासेजहरू सार्वजनिक गर्नुहोस् न,
होइन ठिक छ, हामीले भन्छ हजारौँ छन्, हजारौँ छन्, हजारौँ छन्। जुन किसिमको मापदण्ड विपरीतको टहराहरू बनाइएका छ नि त, त्यो महानगरको अथवा स्थानीय सरकारको चाहिँ त्यो त्यही नै हो।
त्यो भत्काउनुहोस्, ठिक छ।
दुईवटा कुरो छन्, एउटा चाहिँ जति नै कबाडी व्यवसाय बसेका छन् त्यो सबै मापदण्ड विपरीतका अस्थायी र धराप भएका चाहिँ संरचना छन्, नम्बर एक। नम्बर दुई कुरा कवाडी छन्। बस्तीको विषयमा चाहिँ कवाडी चाहिँ हुँदैन, हामीलाई डिस्टर्ब भयो भनेर स्थानीय बासिन्दाले भनेपछि स्थानीय सरकारले कसको आवाज सुन्छ? स्थानीय सरकारले स्थानीय बासिन्दाको आवाज सुन्ने होला नि त। त्यही आवाजको आधारमा नगरसभा भनेको के बुझ्नु भएको छ नि त। महानगरको नगरसभा भनेको चाहिँ स्थानीय सरकारले स्थानीय ऐन कानुन बनाउने हो नि त। स्थानीय जनताको गुनासोको आधारमा ऐन बनेर आइसकेपछि ऐनको सम्मान गर्नुपर्छ पर्दैन? ऐनको कारण गर्ने हामी महानगर प्रहरी हो नि त।
होइन, स्थानीय
काहीँ महानगर क्षेत्रभित्र पनि बस्ती नभएको, आवास क्षेत्र नभएको है खुल्ला ठाउँ छ भने हामी त्यसलाई अवरोध गर्दैनौँ। बस्तीमा जोखिम नहुने खालको खुल्ला ठाउँ छ भने महानगर प्रहरीले कारवाही गर्दैन। नगरसभाले गरेको निर्णय अथवा नगरसभाले ऐन बनाउँछ, स्थानीय तहले बनाएको ऐन कारण गर्दाखेरि चाहिँ आपत्ति के आपत्ति हुन पाइन्छ? कानुन कारण गर्न पाइँदैन। स्थानीय सरकारले स्थानीय जनताको आवाज सुनेर त्यो निर्णय भएर हामी प्रहरीमा आएको छ, हामीले कारवाही गर्नु पऱ्यो नि। शान्ति सुरक्षासँग सरकार विषय छ र हाम्रो प्रहरी जाँदाखेरि सिसाको बोतलले हानिएको अवस्था छ, त्यो त स्थानीय बासिन्दाले देख्नु भएको छ नि त।
त्यो त महानगरको डोजरले पनि मान्छे भित्र बसिरहेको थियो, बाहिरबाट डोजर हानिएको थियो नि सर।
अनि महानगर होइन, कहिले पनि तपाईँले देख्नु भएको छ हामीले कहिले पनि काम यस्तो छ, हामीले गर्दाखेरि तपाईँले देख्नु भएको छ त्यहाँभित्र चाहिँ कुनै चाहिँ मानिस बसेको छ भने हामी निकाल्न खोजेका छौँ, निकालेका छौँ, निकालेर हामीले कारवाही गरेका छौँ।
त्यसको रिपोर्टिङ हामीले नै गरेका छौँ सर, छैन र?
उहाँलाई पटक पटक भन्दा पनि नमानेर किन बसिरहनु भएको? उहाँलाई ओपन र खुला ठाउँमा जानुहोस् भनेका छौँ हामीले।
कबाडीको पक्षमा संसदमा चर्को आवाज उठेको छ कि महानगरले दादागिरी गर्यो, गरी खान दिएन, एउटा श्रमजीवी मान्छेहरूलाई चाहिँ लखेट्दैछ महानगरमा, धनीहरू मात्रै बस्ने बनाउँदैछ भनेर कडा आलोचना पनि महानगरको भइरहेको छ, इभन संसदमा, सडकमा मात्रै होइन। कसरी यहाँहरूले बल मिच्याइ गरेर अगाडि बढ्नुहुन्छ?
यस्तो हामी त संसदमा भएका कुराहरू कुनै पनि मान्यज्यूहरूले भनेका कुराहरू टिका टिप्पणी गर्दैनौँ। तर हामी चाहिँ के कुरामा स्पष्ट छ भनेदेखि होइन, एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि स्थानीय तहको नगरसभाले गरेको निर्णय, त्यो निर्णय कार्यान्वयन गर्दैछौँ हामी।
सर, संसदमा बोलेको कुरा त एक एक रेकर्ड हुन्छ नि सर।
त्यो पनि स्थानीय जनताको गुनासोको आधारमा जोखिम न्यूनीकरण गर्ने उद्देश्यले सुरक्षासँग सम्बन्धित विषय हो, त्यो कुरा बुझ्नु पऱ्यो नि त। कसले के भन्छन् हामीलाई मतलब भएन। स्थानीय सरकारले महानगरले दिएको म्यान्डेट जिम्मेवारी हामी पुरा गर्दैछौँ। महानगरभित्र बस्दाखेरि स्थानीय सरकारले गरेको निर्णय मान्नुपर्छ। हामीले बस्नलाई कसैलाई रोकेका छैनौँ, मात्र हामीले खुल्ला ठाउँमा कवाडी व्यवसाय सङ्कलन गर्नुहोस्, व्यवसाय गर्नुहोस् भनेका छौँ हामीले। आवासीय क्षेत्रमा भनेका छौँ। एडभोकेसी गर्ने मान्छे आफ्नो घर अगाडि लगाइराख्नु भयो हुन्छ कि? कवाडीको विषयमा चाहिँ स्थानीय जनताको व्यापक जनगुनासो छ। तपाईँले स्थानीय जनतामा गएर सोध्नुहोस् कि स्थानीय कवाडी बस्ती एरियामा गएर बुझ्नु होला, रिपोर्टिङ त्यो पनि गर्नु होला। के भन्नुभएको छ, हामीले भनेको कुरा कति सत्य छ छैन भन्ने कुरा चाहिँ स्थानीय तहमा गएर, स्थानीय स्थानमा गएर, तपाईँले स्थानीय टोलमा गएर, छरछिमेकमा गएर तपाईँले बुझ्नु होला। जनगुनासोको आधारमा त्यो सर्वोच्च बडीले गरेको निर्णय हामी कार्यान्वयन गर्दैछौँ। र अदालतको कुरा छ, अदालत सम्पूर्ण चाहिँ कवाडी व्यवसायले जहाँ चाहिँ उहाँले अदालतमा मुद्दा जानु सबै सम्पूर्ण प्राय सबै खारेज भएको अवस्था छ। उहाँले बनाएको अस्थायी टहरा, कुनै मापदण्ड विपरीत बनाएका टहराहरू, स्वीकृत लिएका कुराहरू महानगरले चाहिँ उहाँलाई व्यवसाय दर्ता गर्दैन, नवीकरण गर्दैन भनेपछि महानगर क्षेत्रभित्र पनि काहीँ खाली ठाउँ छ भनेदेखि उहाँहरूलाई हामीले समस्या गर्दैनौँ। मात्र आवासीय क्षेत्र भनेको छ, आवासीय क्षेत्रमा कवाडी व्यवसाय चाहिँ हटाउने भन्ने महानगरको निर्णय छ, त्यही कारण गर्दैछौँ।